हुन्छ, यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। पक्कै पनि आरामै हुनुहुन्छ होला। आज हामी परमेश्वरको वचनको खण्ड न्यायकर्ता 6 अध्यायको 11 देखि 16 सम्मको खण्डबाट आज हामी हेर्न गइराखेका छौँ। यहाँ यसरी लेखिएको छ, अब परमप्रभुका दूत आएर अबिएजेरी योआसको ओप्रा भन्ने ठाउँको फलाटको रुखमुनि बसे। योआसका छोरा गिदोन चाहिँ मिद्यानीहरूबाट लुकाउनलाई दाखको कोलमा गहुँ चुट्दै थिए। तब परमप्रभुका दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने, त वीर मानिस होस् र परमप्रभु तँसँग हुनुहुन्छ। गिदोनले तिनलाई भने, हजुर सुन्नुहोस्, परमप्रभु साँच्ची नै हामीसँग हुनुहुन्छ भने त यी सबै किन हामीलाई भएको? उहाँका ती सबै आश्चर्य कामहरू के भए जो हामीले आफ्ना पिता पुर्खाहरूबाट सुनेका छौँ, जसले भन्थे के परमप्रभुले हामीलाई मिश्र देशबाट निकालेर ल्याउनु भएको होइन? तर अब त परमप्रभुले हामीलाई त्याग्नु भएको छ र हामीलाई मिद्यानीहरूका हातमा सुम्पिदिनु भएको छ। तब तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो, जा इजरायललाई मिद्यानीहरूका हातदेखि छुटाउनलाई तँमा भएको बल प्रयोग गर, तँलाई पठाउने म नै हुँ। गिदोनले उत्तर दिए, हजुर सुन्नुहोस्, म कसरी इजरायललाई बचाउन सक्छु? मेरो गोत्रलाई हेर्नुहोस्, त्यो त मनश्शेमा सबैभन्दा कमजोर छ र मेरा पिताको घरानामा म सबैभन्दा सानो छु। परमप्रभुले जवाब दिनुभयो, म तँसँग हुनेछु र तैँले सारा मिद्यानीहरूलाई एउटै मानिसलाई झैँ मार्नेछस्। आमेन। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हाम्रो सबैजनालाई आशिष दिनुभएको होस्। हामी यहाँनिर यो खण्डलाई 11 देखि 16 सम्मको यो खण्डलाई हेर्दा हामीले योभन्दा अगाडिको कुरालाई अलिकति बुझ्नुपर्ने हुन्छ। अनि अलिकति बुझ्दै गर्दा 6 अध्यायको 1 देखि 10 सम्मको खण्डलाई हामीले हेर्नु हो भने चाहिँ त्यहाँनिर इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन काम खराब थियो अनि त्यही काम उनीहरूले गरेको कुरा हामी देख्दछौँ। अनि त्यो चाहिँ वास्तवमा परमेश्वरको दृष्टिमा उनीहरूले पाप गरेको भन्ने कुरा हामी देख्छौँ। र त्यसपछि उनीहरूलाई परमेश्वरले मिद्यानीहरूको हातमा सुम्पिदिनु भयो र त्यसपछि मिद्यानीहरू चाहिँ अत्यन्त शक्तिशाली भए र उनीहरू अत्याचारी भए र इजरायलीहरूलाई उनीहरूले दुःख दिन थाले। अनि उनीहरूले इजरायलमा आक्रमण गर्न थाले र त्यसपछि इजरायलका मानिसहरू पहाडको ओडार ओडारमा गुफा गुफामा गएर लुक्नुपर्ने बाध्यताहरू भयो। अनि त्यसपछि इजरायलीहरूले जब बाली नाली लगाउँथे अनि जब त्यो बाली पाकिसकेपछि अनि बाली भित्र्याउने समयमा मिद्यानीहरूले आक्रमण गरेर ती सबै बालीहरू लुटेर लैजान्थे। उनीहरूका गाई गोरु पशु सबै कुरा चाहिँ उनीहरूको लुटेर लगेर इजरायलीहरूमाथि कठिन परिस्थिति त्यहाँ सिर्जना भएको हामी देख्दछौँ। अनि त्यसपछि 7 पदमा आइसकेपछि हामी के देख्छौँ भने त्यहाँदेखि यता चाहिँ अनि इजरायलीहरूले मिद्यानीहरूबाट साह्रै सताइएको कारणले गर्दा उनीहरूले परमेश्वरसँग पुकारा गर्छन् र परमेश्वरले एउटा अगमवक्ता पठाइदिनुहुन्छ। अनि त्यो अगमवक्ताले उनीहरूलाई चेतावनीहरू दिन्छन् अनि परमेश्वरदेखि तिमीहरू टाढा नहो, परमेश्वरतर्फ फर्क, अनि यो अन्य मानिसहरूका देवी देवताहरूलाई पूजा नगर, पाप नगर भन्दा पनि उनीहरूले त्यहाँ कुनै पनि कुरा उनीहरूको अगमवक्ताको कुरा उनीहरूले सुन्दैनन्। अनि त्यसपछि 11 पदमा आइसकेपछि अनि तब भनेर यहाँ अब भनेर सुरुवात गरिएको छ। अनि यो घटनापछिको घटना चाहिँ हामी त्यहाँ अबबाट सुरु भएको छ र परमप्रभुको दूत चाहिँ त्यहाँनिर आएर अनि ओप्रा भन्ने ठाउँको एउटा फलाटको रुखमुनि बसे। अनि त्यति नै बेला चाहिँ गिदोन जो इजरायलको एकजना व्यक्ति थिए अनि जो चाहिँ त्यहाँनिर मिद्यानीहरूको आँखा छलेर लुकेर त्यहाँ उनी गहुँ चुट्दै थिए। अनि त्यो गहुँ चुट्दै गर्दाखेरि अनि परमेश्वरले उनलाई भन्नुहुन्छ कि त चाहिँ वीर मानिस होस् र परमप्रभु तँसँग हुनुहुन्छ भनेर जब गिदोनलाई भन्दाखेरि गिदोनले भन्छन्, अरे हजुर, मसँग यदि परमेश्वर हामीसँग हुनुहुन्थ्यो भने त हामी इजरायलीहरूलाई यति साह्रो दुःख कष्ट कसरी आउँथ्यो? हामीलाई मिद्यानीहरूले यति साह्रो सताइराखेका छन् ताकि म उनीहरूको आँखा छलेर अहिले यहाँनिर गहुँ चुटिराखेको छु भनेर उनले भन्दै गर्दाखेरि उनले फेरि भन्छन्, हाम्रा पिता पुर्खाहरूलाई त परमेश्वरले सहायता गर्नुभएको रहेछ, उनीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भएछ। अनि उनीहरूलाई लाल समुद्र तर्दै गर्दा दुई भागमा लाल समुद्रलाई परमेश्वरले विभाजित गर्नु भएर उनीहरूलाई आउन सहज बनाइदिनु भएछ। त्यसपछि उजाड स्थानमा उनीहरू तिर्खा लाग्दाखेरि त्यहाँ चट्टानबाट परमेश्वरले पानी पियाउनु भएछ। त्यसपछि उनीहरूलाई भोक लाग्दा परमेश्वरले मन्न वर्षाइदिनु भएछ। त्यसपछि उनीहरूलाई मासु खान मन लाग्दा भट्टाइचरा परमेश्वरले पठाइदिनु भयो। यी सबै कुरा त हामीले सुनेका थियौँ, तर आज आएर अनि त्यो कुरा चाहिँ हामीमा कुनै पनि कुरा लागू भएन र परमेश्वरले अहिले हामीलाई चाहिँ त्यागिदिनु भएको छ भन्ने कुरा उनले त्यहाँनिर परमप्रभुका दूतसँग त्यहाँ भन्दै गर्दा अनि।
अनि परमेश्वरले भन्नुहुन्छ, त इजरायलीहरूलाई मिद्यानीहरूको हातबाट छुटाउनलाई तँभित्र भएको बल जति पनि छ त्यो चाहिँ प्रयोग गर, तँलाई पठाउने मै हुँ भनेर त्यहाँ परमेश्वरले भन्नुहुन्छ। अनि त्यसपछि गिदोनले भन्छन्, हजुर म त मनश्शे कुलको एउटा सानो मेरो गोत्रलाई हेर्नुहोस् त, म त एकदमै कमजोर र सानो मान्छे हुँ, अनि म कहाँ सक्छु र हजुर यस्तो महान काम गर्न, यस्तो ठुलो काम गर्न म सक्दिनँ हजुर, उनले भन्छन्। अनि त्यसपछि परमेश्वरले भन्नुहुन्छ, म तँसँग हुनेछु र तैँले सारा मिद्यानीहरूलाई एउटै मानिसलाई चाहिँ मार्नेछस् भनेर यहाँनिर परमेश्वरले भन्नुभएको कुरा हामी देख्दछौँ। र आज यो खण्डलाई मैले यहाँनिर सफलताको रहस्य भन्ने वचनको शीर्षक बनाएको छु। र आज हामी धेरै पटक हाम्रो जीवनमा कतिपय अवस्थामा हामी विश्वासी भएर पनि हामीलाई रोगले धेरै सताइराखेको हुन्छ। हामी रोगी छौँ, बिरामी छौँ, प्रार्थना गर्दा हाम्रो रोग निको भइराखेको छैन, उपचार गर्दा गर्दा रोग निको भइराखेको छैन, पैसा अभाव भइसक्यो, अब हामीले उपचार गराउने बाटो, पैसाहरू खर्च गर्ने बाटो हामी कतै देख्दैनौँ। अनि त्यति बेला हामी निराश हुन्छौँ। अनि त्यति बेला हामी परमेश्वरलाई भन्छौँ, प्रभु किन यस्तो, किन यस्तो, प्रभु किन यस्तो? अनि यस्ता प्रश्नहरू हामी भित्र हुन्छन्। त्यति मात्र होइन, हामीले मेहनत गर्छौँ, अत्यन्त मेहनत गर्छौँ, तर त्यो मेहनत गर्दा गर्दै पनि त्यो परिश्रमको फल हामीले पाउँदैनौँ। अनि त्यति बेला जुन फल हामीले पाउनु पर्ने थियो अनि त्यो फल नपाउँदाखेरि हामी अत्यन्त निराश हुन्छौँ। अनि निराश भएपछि फेरि हामी परमेश्वरलाई भन्छौँ, प्रभु किन मैले त गरिराखेकै छु मेरो तर्फबाट, तर पनि किन मैले सफलता हात पार्न सकिराखेको छैन भनेर हामी प्रश्न गर्छौँ। त्यति मात्र होइन, हामी व्यापार व्यवसाय गर्छौँ। व्यापार व्यवसाय गर्दै गर्दा हाम्रा व्यापार व्यवसायहरू त्यति फस्टाउँदैनन्। जब हामी छिमेकीहरूलाई हेर्छौँ, अरू मानिसहरूलाई हेर्छौँ जसले परमेश्वरलाई विश्वास गर्दैनन्, तर पनि उनीहरूका व्यापारहरू व्यवसायहरू फस्टाइराखेको हामी देख्छौँ, उनीहरूले सफलता हात पारिराखेको हामी देख्छौँ। तर हामीले आफूलाई निहालेर हेर्दा हामी आफूले आफैलाई कमजोर देख्छौँ, हामी असफल भएको हामी देख्छौँ, हाम्रो व्यापारमा सफलता हात नपरेको हामी महसुस गर्छौँ। अनि त्यति बेला फेरि हामी भन्छौँ, प्रभु किन यस्तो, मलाई किन यस्तो? अनि हामी यस्तै प्रश्नहरू, यस्ता अनुत्तरित प्रश्नहरू हामीसँग धेरै छन्। तपाईँसँग छ, मसँग छ, हामी सबैसँग छ। कतिजनाहरूले मेहनत गरेर पढ्छन् अनि उनीहरूले एक्जाममा पनि मेहनत गरेर लेख्छन्, तर आउनुपर्ने रिजल्ट, जुन प्रकारको परिणाम आउनुपर्ने थियो त्यो आउँदैन। अनि त्यति बेला पनि हामीले प्रार्थना गरेकै हो प्रभु, तर किन यस्तो, प्रभु किन यस्तो, किन यस्तो हामी प्रश्न गर्छौँ। अनि विदेश जानको लागि अहिले नेपालीहरूको लहर विदेश जानको लागि लहर चलिराखेको छ। धेरैजनाहरूले विदेश जानको लागि एप्लाई गरिराख्नु भएको छ। अनि एप्लाई गर्दाखेरि कतिवटा कन्सल्टेन्सीहरूमा, इन्स्टिट्युटहरूमा उहाँहरू धाइराख्नु भएको छ, कति पैसाहरू फसिराखेको छ। अनि धेरै आफूभन्दा पछाडि एप्लाई गरेकाहरू गइसकेको हामी देख्छौँ, विदेशतिर पुगिसकेको, उनीहरूले पढाइ सुरु गरिसकेको, कमाउन सुरु गरिसकेको हामी देख्छौँ। तर हाम्रो हातमा सफलता हात परेको हामी देख्दैनौँ, हाम्रो कुनै पनि काम नबनेको हामी देख्छौँ। त्यति बेला हामी निराश भएर फेरि प्रश्न गर्छौँ, प्रभु किन यस्तो, मलाई किन यस्तो? अनि हामी प्रभुका सेवक गर्ने, प्रभुको सेवा गर्ने हामी सेवकहरूमा पनि, अनि हामी सेवकहरूमा पनि हामी प्रभुको काम गर्दै गर्दाखेरि हाम्रो जीवनमा आउने दुःख, हाम्रो परिवारमा आउने दुःख, पीडा, अभाव, कष्ट अनि समस्याहरूलाई जब हामीलाई गाँच्छ, अनि त्यति बेला हामीलाई लाग्छ, प्रभु हामीले त तपाईँकै काम गरिराखेका छौँ, बाइबल पढेका छौँ, प्रार्थना गरेका छौँ, प्रचार गरेका छौँ, तर पनि हामीमा दुःख, कष्ट, अभाव, पीरले कहिल्यै पनि छोड्दैन, किन प्रभु, किन प्रभु? अनि यो प्रकारको प्रश्न आज यो अनुत्तरित प्रश्नहरू हामीसँग प्रशस्तै मात्रामा छ। तर आज यो प्रश्नको उत्तर यो खण्डले आज हामीलाई दिन्छ र आज हामी त्यो सफलताको रहस्य के रहेछ हामी त्यो कुरालाई आज हेर्नेछौँ। मैले यो खण्डलाई तीन भागमा वर्गीकृत गरेको छु र विशेष गरी 11 देखि 12 मा परमेश्वरको उपस्थितिको कुरा त्यहाँनिर देख्छौँ हामी, र त्यसपछि 13 देखि 15 मा हामीले हेर्दा हामी भित्रको ऊर्जा हामी त्यहाँ देख्छौँ, र त्यसपछि 16 पदमा हाम्रो उन्नति। त्यसकारण यो परमेश्वरको उपस्थिति, हामी भित्रको ऊर्जा र हाम्रो उन्नति त्यहाँनिर हामी देख्छौँ। अनि यो तीनवटा कुराहरू, अनि उपस्थिति, ऊर्जा र उन्नतिका कुराहरूलाई हामी तीनवटा कुराहरूलाई हामी यहाँनिर देख्छौँ र यही नै सफलताको रहस्य हो भन्ने कुरा हामी हेर्दछौँ। यहाँनिर पहिलो कुरा 11 देखि 12 मा हेर्दाखेरि परमेश्वरको उपस्थिति त्यहाँनिर हामी देख्छौँ। अनि जब यहाँनिर गहुँ चुटिराखेको गिदोन यहाँनिर गहुँ चुट्दै गर्दा त्यहाँनिर परमेश्वरको उपस्थिति भएको हामी देख्दछौँ। अनि त्यहाँनिर एक प्रकारको त्यो उपस्थिति किन भयो भन्दै गर्दाखेरि त्यहाँनिर उनीहरूमा एउटा कठिन परिस्थिति थियो। त्यो कठिन परिस्थिति चाहिँ के थियो भन्दाखेरि त्यो चाहिँ एउटा इजरायलीहरूको पाप र उनीहरूको मूर्खताको कारण त्यहाँनिर उनीहरूमा कठिन परिस्थिति आयो। उनीहरू चाहिँ मिद्यानीहरूबाट सताइनु पर्यो, मिद्यानीहरूबाट उनीहरू लुटिनु पर्यो, उनीहरूले दुःख र कष्टहरू मिद्यानीहरूबाट भोग्नु पर्यो, जुन कुरा हामी 1 देखि 10 सम्म हामी देख्छौँ। त्यसकारण हरेक मानिसको जीवनमा आउने कठिन परिस्थिति चाहिँ पाप र परिणाम हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। याकुब 1 अध्यायको 13-14 पदमा हामीले हेर्यौँ भने हामी त्यहाँनिर देख्छौँ कि हरेक मानिस उसको खराब इच्छामा लोभिएर परीक्षामा पर्छ भनेर लेखिएको छ। अनि त्यो परीक्षा चाहिँ के हो भन्दाखेरि यो कठिन परिस्थिति हो। त्यसकारण हरेक मानिसको जीवनमा आउने कठिन परिस्थिति चाहिँ उसको पाप र मूर्खताको परिणाम हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अनि यहाँनिर हामीले हेर्दाखेरि हामीलाई लाग्न सक्छ यहाँनिर इजरायलीहरूले महसुस गरेको कुरा चाहिँ हामी परमेश्वरबाट त्यागिएका छौँ, तर कठिन परिस्थितिमा पनि परमेश्वरले मानिस जातिलाई कहिल्यै पनि त्याग्नुहुन्न। र यहाँनिर यदि त्याग्नु भएको थियो भने गिदोन कहाँ परमेश्वर देखा नपर्नु पर्ने थियो, तर गिदोन कहाँ परमेश्वर त्यहाँ देखा पर्नु भएको छ र गिदोनलाई परमेश्वरले यहाँनिर बोलाउनु भएको छ। अनि ए गिदोन, त यहाँ के गर्दैछस्? तँ जस्तो मान्छे यहाँ गहुँ चुटेर बस्ने हो लुकेर, त वीर मानिस होस्, त्यसकारण तैँले गर्नुपर्ने ठुलो कामहरू छ, त यहाँ के लुकेर बसेको छस्? त्यहाँ परमेश्वर भन्दै हुनुहुन्छ। अनि यो कठिन परिस्थितिमा पनि परमेश्वरले त्याग्नु भएको छैन। र आज तपाईँ र मेरो जीवनमा आउने हरेक समस्याहरू, हरेक कठिन परिस्थितिहरू छन् भने पनि हामीले बुझ्नुपर्छ परमेश्वरले हामीलाई त्याग्नु भएको छैन। उहाँले कहिल्यै पनि त्याग्नुहुन्न, किनभने हिब्रू 13:5 लेखिएको छ, म तिमीलाई कुनै पनि रीतिले त्याग्ने छैन, कुनै पनि रीतिले छोड्ने छैन। त्यसकारण कुनै पनि मानिसलाई उसको कठिन परिस्थितिमा उसलाई लाग्न सक्छ परमेश्वरले मलाई त्याग्नुभयो, परमेश्वरले मलाई छोड्नुभयो, परमेश्वरले मलाई हेला गर्नुभयो, परमेश्वरले मलाई वास्ता गर्नु भएन भन्ने उसलाई लाग्न सक्छ। तर वास्तवमा त्यो उसलाई लागेको मात्र हो, तर वास्तविकता चाहिँ त्यो होइन, किनभने कुनै पनि परिस्थितिमा परमेश्वरले कुनै पनि मानिसलाई त्याग्नुहुन्न भन्ने कुरा हामी थाहा गर्दछौँ। र यहाँनिर 12 पदलाई हामीले हेर्दा के देख्छौँ भने परमेश्वरले निराशालाई जित्ने उत्साह दिनुहुन्छ। गिदोन एक प्रकारले निराश भएर डराएर लुकेर त्यो एउटा ठाउँमा गएर त्यो फलाटको रुखमुनि लुकेर उसले त्यहाँनिर गहुँ चुटिराखेको थियो। अनि त्यो निराश भएको अवस्थाहरूमा परमेश्वरले उसलाई गएर भन्दै हुनुहुन्छ, त वीर मानिस होस्, उत्साह त्यहाँनिर पर्नु, तैँले जित्न सक्छस् भन्नु हो। वीर मानिस भन्नुको अर्थ के हो? त जित्न सक्ने मानिस होस्। त्यसकारण त निराशा हुनुपर्ने कुरा छैन, तैँले जित्न सक्छस्, त वीर मानिस होस् भनेर त्यहाँ उत्साह दिएको हामी देख्छौँ। त्यसकारण हरेक मानिस जो पनि निराश छ, जो पनि दुःखमा छ, जो पनि समस्यामा छ, जो पनि अप्ठ्यारो परिस्थितिमा छ, त्यति बेला परमेश्वरले उसलाई उत्साह दिनुहुन्छ, त जित्न सक्छस्, तिमी जित्न सक्छौ, तिमी वीर पुरुष हौ, तिमी वीर मानिस हौ। आज हामी सबैजनालाई परमेश्वरले यही कुरा भन्दै हुनुहुन्छ कि तपाईँ र मेरो जीवनमा परमेश्वरको उपस्थिति छ र उहाँको उपस्थितिको कारण आज तपाईँ र मलाई परमेश्वरले जित्ने उत्साह दिँदै हुनुहुन्छ। र परमेश्वरले भन्नुहुन्छ तपाईँ र मेरो जीवनमा भएका जस्तोसुकै समस्याहरू, अघि हामीले हेऱ्यौँ, हाम्रो व्यापारमा भएको असफलता, हाम्रो पढाइ लेखाइमा भएको असफलता, विदेश जानको लागि गरेको असफलतामा, अनि हामीले रोगी अवस्थाहरूबाट चङ्गाई नपाएको अवस्थाहरूमा, दुःख कष्ट पीडा भएको अवस्थाहरूमा पनि परमेश्वरको उपस्थिति तपाईँ र मेरो जीवनमा छ। उहाँले कहिल्यै पनि त्याग्नु भएको छैन र उहाँको उपस्थितिभित्र हामी छौँ। जतिले येशूलाई विश्वास गर्छन् र तिनीहरूको नाउँमाथि, जसै के अरे येशूको नाउँमाथि ग्रहण गर्छन्, तिनीहरूलाई परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुभएको छ। त्यो अधिकार आज तपाईँ र मैले पाएका छौँ। प्रकाश 3:20 लेखिएको छ, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, यदि कसैले मेरो स्वर सुनेर ढोका खोलिदिन्छ भने म त्यसकहाँ भित्र पस्नेछु अनि म त्योसँग भोजन खानेछु अनि त्यसले मसँग खानेछ, परमेश्वर भन्नुहुन्छ। त्यसकारण यो नै परमेश्वरको उपस्थिति हो। त्यसकारण आज हामी हरेकको जीवनमा परमेश्वरको उपस्थिति छ। हामीलाई परमेश्वरले कहिल्यै पनि, कहिल्यै पनि, कहिल्यै पनि त्याग्नु भएको छैन, किनकि उहाँको उपस्थिति हाम्रो जीवनमा छ। त्यसपछि हामी यहाँनिर 13 देखि 15 हामीभित्रको ऊर्जालाई हामी यहाँनिर देख्छौँ। अनि हामीभित्रको ऊर्जा चाहिँ के छ भन्दा 13 पदमा हामीले हेर्नु भने चाहिँ विशेष गरी गिदोनको बुझाइ के छ भने उनले के भन्छन् भने त्यहाँनिर हजुर परमेश्वर यदि हुनुहुन्थ्यो भने त, यहाँनिर परमेश्वर हुनुहुन्थ्यो भने त हामीलाई नत्याग्नु पर्ने थियो, हाम्रो जीवनमा यो समस्या नआउनु पर्ने थियो, यो कठिन परिस्थिति हाम्रो जीवनमा नआउनु पर्ने थियो। तर उनको बुझाइ वास्तवमा यहाँनिर गलत छ। यो उनको प्रश्न गलत छ। उनको प्रश्न यो होइन। उनले गर्नुपर्ने प्रश्न के थियो भने, ओहो यति ठुलो कामको लागि तपाईँ परमेश्वरले मलाई नै किन चुन्नुभयो, म जस्तो अयोग्य व्यक्तिलाई किन चुन्नुभयो? उसले गर्नुपर्ने प्रश्न त्यहाँनिर थियो। तर उसले चाहिँ परमेश्वरलाई वास्तविक रूपमा उसले बुझेको छैन। परमेश्वरको बारेमा सुनेको मात्रै छ, उसका पुर्खाहरूले उनीहरूलाई सुनाएका मात्रै छन्, तर त्यो सुनेर मात्रै परमेश्वरलाई राम्रोसँग बुझ्न सकिन्न, परमेश्वरलाई राम्रोसँग चिन्न सकिन्न। त्यसकारण एउटा चुनौती हाम्रो लागि पनि छ के भने हामीले पनि हाम्रा छोराछोरीहरूलाई, हाम्रा सन्ततिहरू, भावी सन्ततिहरूलाई परमेश्वरको बारेमा सुनाउने मात्र होइन, तर उनीहरूलाई परमेश्वर को हुनुहुन्छ भनेर चिनाउने काम चाहिँ आज तपाईँ र मेरो हुन्छ।
त्यति मात्र होइन, मानिसहरूले अथवा बालकहरूले अथवा हामी हाम्रा भावी सन्ततिहरूले परमेश्वरबाटको प्रतिक्रिया उनीहरूले पाउनुपर्छ। यदि परमेश्वरलाई साँचो रूपमा चिन्नु हो भने परमेश्वरबाट प्रतिक्रिया नपाएसम्म न तपाईँले न मैले न हाम्रा भावी सन्ततिले कसैले पनि चिन्न सक्दैन र परमेश्वरलाई बुझ्न सक्दैन। यदि परमेश्वरलाई बुझ्नु हो भने चाहिँ परमेश्वरको प्रतिक्रिया चाहिँ उसले थाहा पाउनु पर्ने हुन्छ। त्यसकारण यहाँनिर गिदोनको बुझाइ गलत छ र हाम्रा छोराछोरीको पनि यो बुझाइ गलत भयो भने गाह्रो हुनसक्छ। त्यसकारण हाम्रा छोराछोरीलाई हामीले बुझाउनु पर्ने हुन्छ। ती पुर्खाहरूले बुझाउने काममा उनीहरू कमजोर भए। त्यसै गरी हामी भित्रको ऊर्जालाई सीमित नराखी प्रभुको अगुवाईमा यो प्रयोग गर्नुपर्छ। किनभने यहाँनिर के भन्दै हुनुहुन्छ भने 14 पदमा तँभित्र भएको बललाई प्रयोग गर र त्यसपछि इजरायलीहरूलाई मिद्यानीहरूको हातबाट तैँले छुटाउनुपर्छ अनि तँलाई पठाउने चाहिँ मै हुँ, त्यसकारण मेरो अगुवाईमा यो काम गर्नुपर्छ तैँले। र तँभित्र भएको बललाई, यो ऊर्जा भन्नुको अर्थ शक्ति अथवा बल, तँभित्र भएको बललाई तैँले सीमित राख्नु हुँदैन, त्यसलाई तैँले प्रयोग गर्नुपर्छ भनेर यहाँनिर परमेश्वरले भन्दै हुनुहुन्छ। त्यसकारण परमेश्वरबाट ठुला ठुला काम भएको हरेक मान्छेले देख्न चाहन्छ, तर परमेश्वर भन्नुहुन्छ तँद्वारा त्यो काम गर्नुपर्छ। गिदोनलाई लागेको थियो होला यदि परमेश्वर हामीसँग हुनुहुन्थ्यो भने मिद्यानीहरूलाई उहाँले नष्ट पारिदिनुपर्छ, मिद्यानीहरूलाई खत्तम पारिदिनुपर्छ। अनि त्यो लुकेर बस्ने मान्छे गिदोन, उसले हेर्न चाहन्छ मिद्यानीहरू नष्ट भएको, तर परमेश्वर चाहनुहुन्छ तँभित्र भएको बललाई तैँले प्रयोग गर, तँभित्र भएको बललाई तैँले प्रयोग गर, तँभित्र भएको ऊर्जालाई तैँले प्रयोग गर्नुपर्छ। त्यसकारण परमेश्वर हामीद्वारा त्यो काम गर्न चाहनुहुन्छ। त्यति मात्र होइन, हामीभित्र जे छ त्यसैबाट परिस्थितिको सामना गरेको परमेश्वर चाहनुहुन्छ। मोसालाई मिश्रमा पठाउनु हुँदा परमेश्वर तँसँग के छ सोध्नुभयो, लट्ठी, त्यही लट्ठीलाई प्रयोग गर्न परमेश्वरले भन्नुभयो। त्यसकारण आज यहाँनिर गिदोनलाई पनि के भन्दै हुनुहुन्छ भने तँभित्र भएको बललाई प्रयोग गर, अरू कुरा होइन। त्यसकारण हामी धेरै बाहिरका अरू स्रोत र साधनहरू हामी खोज्छौँ, तर अरू स्रोत र साधन होइन, तर हामीसँग जे छ त्यो कुरालाई प्रयोग गर्नुपर्ने कुरा परमेश्वर यहाँ बताउँदै हुनुहुन्छ। त्यसकारण आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा हामीभित्र भएको बललाई मल बन्न नदिएर परमेश्वरको निम्ति फल फलाउनु पर्ने कुरा हामी यहाँनिर देख्छौँ। 15 पदलाई हामीले हेर्दाखेरि अब यहाँनिर परमेश्वरले के भन्नुभयो, तँभित्र भएको बललाई तैँले प्रयोग गर। अब त्यो भन्दै गर्दा यहाँनिर गिदोनले के बुझ्छ भने उसले अब आफूलाई उसले हेर्छ र उसले के भन्छ, हजुर म त मेरो कुललाई हेर्नुहोस्, मेरो कुल चाहिँ मनश्शेको कुलको हो, अनि मेरो गोत्रलाई तपाईँले हेर्नुहोस्, एकदमै हामी कमजोर मान्छेहरू हौँ, हामी यो गर्न सक्दैनौँ, म यो गर्न सक्दिनँ। उसको भनाइ त्यही ठाडो प्रकारले उसले के भन्दैछ, म यो काम गर्न असक्षम छु, त्यसकारण म यो काम गर्न सक्दिनँ। अब यहाँनिर उसले त्यो कठिन परिस्थितिमा उसले आफूलाई हेरेको छ, परमेश्वरलाई हेरेको छैन। आफूलाई हेर्ने काम ऊबाट भएको हामी देख्छौँ। जुन कुरा व्यवस्था 1:12 पनि मोसाले आफूलाई हेरेका छन्। त्यहाँनिर थुप्रै कठिन परिस्थितिहरू आउँछ, विवादहरू आउँछन्, झैझगडाहरू हुन्छन् र उनले भन्छन् म अब तिमीहरूको विवाद, तिमीहरूको झमेला, यो सबै कुरा अब म मिलाउन सक्दिनँ, त्यसकारण अब तिमीहरूको बिचबाट अब म नायक नायक चुन्नेछु र त्यसले नै मिलाउँछ भनेर यहाँ मोसाले भन्छन्। मोसाले के भन्छ, म कमजोर छु, आफूले आफैलाई त्यहाँनिर हेरेको हामी देख्छौँ। त्यसै गरी पहिलो सामुएल 16:2 हेर्नु हो भने चाहिँ सामुएललाई परमेश्वरले भन्नुभयो जा यिशैको घरमा जा र त्यसपछि त्यहाँ यिशैका छोराहरूलाई म जसलाई अभिषेक गर्न भन्छु तैँले त्यसलाई अभिषेक गर। तर त्यति बेला सामुएलले भन्छ, ओहो हजुर म कसरी जाने, म जान सक्दिनँ, म कसरी जाउँ, मलाई साउलले यो कुरा थाहा पायो भने मार्छ। त्यति बेला साउल राजा थिए, अनि मैले साउल राजा हुँदा हुँदै मैले अर्को राजा अभिषेक गरेँ भने मलाई साउलले मार्छ, त्यस कारण म जान सक्दिनँ। उसले आफूलाई हेऱ्यो। यस्ता बाइबलमा धेरै व्यक्तिहरूले आफूलाई हेरेका छन्। लुका 1:18 हामीले हेर्नु हो भने चाहिँ त्यहाँनिर जकरिया भन्ने एकजना व्यक्ति छन् जो वृद्ध भएका छन्। अनि त्यति बेला परमेश्वरका दूतले भन्छन् कि अब बप्तिस्मा दिने यूहन्ना आउँदैछन् र तिनले चाहिँ इजरायलीहरूलाई परमेश्वरतर्फ, यहुदीहरूलाई परमेश्वरतर्फ फर्कने बनाउनेछन् भन्दै गर्दा यी जकरियाले के भन्छ, ओहो यस्तो कुरा त म हेर्न पाउँदिनँ हजुर, किनभने म वृद्ध भइसकेको छु। उनले आफूलाई हेरेको कुरा हामी देख्छौँ। त्यसकारण बाइबलमा यस्ता थुप्रै व्यक्तिहरूले आफूलाई हेरेका छन् र यदि कठिन परिस्थितिको सामना गर्नु हो भने हामीले आफूलाई हेर्ने होइन। जब हामी आफूलाई हेर्छौँ हामी कमजोर देख्छौँ, हामी असक्षम देख्छौँ, हामी अशिक्षित देख्छौँ, हामी अस्वस्थ देख्छौँ। त्यसकारण हामीभित्र क्षमता छैन, किनभने हामी सीमित व्यक्तिहरू हौँ। तर असीमित परमेश्वरलाई जब हामी हेर्छौँ भने परमेश्वरको उपस्थिति हाम्रो जीवनमा छ र हामी सक्षम व्यक्ति हुन्छौँ। त्यसकारण कठिन परिस्थितिमा आफूलाई हेर्ने होइन, हामीभित्र भएको ऊर्जा, हामीभित्र भएको बल, हामीभित्र भएको शक्ति हामीले त्यसलाई प्रयोग गर्नुपर्ने कुरा यहाँनिर परमेश्वरले बताउनुहुन्छ। त्यसकारण हामीभित्र जस्तो प्रकारको ऊर्जा छ, हामीभित्र जस्तो प्रकारको बल छ, जस्तो प्रकारको शक्ति छ, त्यो शक्तिलाई हामीले आफूलाई नहेरिकन परमेश्वरलाई हेरेर हामीले प्रयोग गर्नुपर्ने छ। जब हामी त्यसरी प्रयोग गर्छौँ अनि यी व्यक्तिहरू जो जसको मैले नाम दिएछु, मोसा, सामुएल, जकरिया, यस्ता थुप्रै व्यक्तिहरू, यहाँनिर गिदोन, यस्ता थुप्रै व्यक्तिहरूले जब परमेश्वरलाई हेरेर आफूभित्र भएको ऊर्जालाई प्रयोग गरे, उनीहरू सफल भएका छन्। त्यसकारण दाउदकै कुरालाई गर्नु हो भने पनि दाउद एउटा फुच्चे त्यो गोलियतसँग लड्दाखेरि दाउदले आफूलाई हेर्नु हो भने 16 वर्ष ठिटो त्यो कहाँको अजङ्गको मान्छेसँग लड्ने अवस्था थिएन, तर दाउदले आफूलाई हेरेनन्, तर दाउदले परमेश्वरलाई हेरे र उनले गोलियतलाई जित्न उनी सफल भए। त्यसकारण कठिन परिस्थिति तपाईँ र मेरो जीवनमा आउँदा, समस्या, दुःख, कष्ट, अभाव, रोग, बिमार सबै कुरा तपाईँ र मेरो जीवनमा आउँदा त्यति बेला हामी आफूले आफूलाई हेऱ्यौँ भने हामीले कहिल्यै पनि हाम्रो समस्यालाई समाधान गर्न सक्दैनौँ। तर हामीले परमेश्वरलाई हेरेर हामीले हाम्रो ऊर्जालाई प्रयोग गर्ने हो भने चाहिँ हामी त्यो समस्यालाई समाधान गर्न सक्छौँ। त्यसै गरी 16 पदलाई हामीले हेर्दा हामी के देख्छौँ त्यहाँनिर भने परमप्रभुले जवाब दिनुभयो, म तसँग हुनेछु। परमेश्वर सधैँ हामीसँग हुनुहुन्छ, एक दिन मात्र होइन, एकछिन मात्र होइन, परमेश्वर सधैँभरि हामीसँग हुनुहुन्छ। किनभने उहाँले भन्नुहुन्छ, म सधैँ तिमीहरूसँग छु युगको अन्तसम्म। मत्ती 28:19-20 हेऱ्यो भने युगको अन्तसम्म म तिमीहरूसँग छँदैछु। त्यसकारण आज पनि होइन, भोलि पनि होइन, तर युगको अन्तसम्म म तिमीहरूको साथमा छँदैछु। अनि परमेश्वर चाहिँ सधैँभरि हामीसँग हुनुहुन्छ। अनि गिदोनलाई पनि त्यही भन्नुभयो कि म तिमीसँग हुनेछु। त्यति मात्र होइन, गिदोनले एकजना व्यक्तिले सारा मिद्यानीहरूलाई, किनभने हिजो ती मिद्यानीहरू आउँदा सारा इजरायलीहरू ओडारमा लुक्नुपर्ने थियो, भाग्नुपर्ने थियो, तर आज एकजना गिदोन अगाडि बढ्दाखेरि सारा मिद्यानीलाई एकजना व्यक्तिलाई मारे जस्तै तिमी मार्न सक्छौ भनेर त्यहाँनिर परमेश्वरले भन्दै हुनुहुन्छ, तैँले मार्ने छस्। यो असम्भव हुने कुरा हो, तर परमेश्वरले त्यसलाई सम्भव बनाउनुहुन्छ। आज हामीले मानवीय तवरले सोच्नु हो भने चाहिँ यो असम्भव छ, तर हरेक असम्भव परमेश्वरमा सम्भव छ। लुका 1:37 बताउँदछ, हरेक असम्भव परमेश्वरमा सम्भव छ। अनि परमेश्वरले असम्भव कुरालाई सम्भव तुल्याउनुहुन्छ। अनि परमेश्वरले हाम्रो उन्नति गराउनुहुन्छ। परमेश्वरले जहिले पनि हाम्रो उन्नति गराउनुहुन्छ, अवन्नति होइन। त्यसकारण उहाँ हामीसँग सधैँभरि हुनुहुन्छ र हरेक असम्भवलाई सम्भव बनाएर हामीलाई सफलता दिलाउनुहुन्छ। अनि यहाँनिर गिदोनलाई विजय दिनुभएको हामी देख्दछौँ। परमेश्वरले हरेक मानिसलाई विजय दिनुहुन्छ र उन्नति गराउनुहुन्छ। हाम्रो सीमित अनुभवद्वारा धेरै पटक हामी परमेश्वरलाई परिभाषित गर्छौँ, तर त्यसरी परिभाषित गर्नु राम्रो कुरा होइन, किनकि इम्मानुएल परमेश्वर हामीसँग सधैँभरि हुनुहुन्छ। उहाँको उपस्थितिले हाम्रो अपर्याप्तताहरू पुरा गर्छ। हामीले पुरा गर्न सक्दैनौँ। हाम्रो जीवनमा धेरै यस्ता खालका कुराहरू छन् जुन कुरा हामी पर्याप्त मात्रामा त्यसलाई पुरा गर्न सक्दैनौँ, तर ती अपर्याप्तताहरूलाई परमेश्वरले पर्याप्त रूपमा पुरा गर्ने चाहिँ परमेश्वर आफै हुनुहुन्छ, किनकि उहाँको उपस्थिति हाम्रो जीवनमा सधैँभरि छ। कठिन परिस्थितिमा हामीले आफूले आफैलाई हेरेर हामी कमजोर ठान्नु हुँदैन। जब हामी आफूले आफैलाई हेर्छौँ हामी कमजोर देख्छौँ, तर हामीमा भएको ऊर्जा, जुन ऊर्जा छ, जुन शक्ति छ, जुन बल छ, त्यसलाई हामीले प्रयोग गर्यौँ भने चाहिँ प्रभुले भन्नुहुन्छ, तिमीहरूले मैले भन्दा पनि ठुला ठुला काम गर्न सक्नेछौ। आज तपाईँ र मैले हामीले आफूलाई नहेरी परमेश्वरलाई हेरेर हामीले हामीभित्र भएको ऊर्जालाई प्रयोग गर्छौँ भने चाहिँ प्रभुले भन्दा पनि ठुला ठुला कामहरू हामी गर्न सक्छौँ, जुन कुरा चेलाहरूले प्रमाणित गरिसकेका छन्। जब तपाईँ र मेरो जीवनमा दुःख, कष्ट, समस्याहरू, अभावहरू आउँछन्, त्यति बेला परमेश्वरले त्याग्नु भएको छ भने हरेस खानु हुँदैन। परमेश्वर सधैँ हाम्रो उन्नति गर्न चाहनुहुन्छ। त्यसकारण परमेश्वरले भन्नुहुन्छ, म तिमीहरूलाई पुच्छर होइन, म तिमीहरूलाई शिर बनाउनेछु। अनि त्यो चाहिँ हाम्रो निम्ति परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। अनि यो चाहिँ हामी सबैको निम्ति परमेश्वरले गर्नुभएको प्रतिज्ञा के हो कि हामीलाई पुच्छर होइन, उहाँले सधैँभरि शिर बनाउने प्रतिज्ञा गर्नुभएको छ। यो चाहिँ हाम्रो लागि उन्नति हो अनि यही नै हाम्रो लागि सफलता हो। त्यसकारण परमेश्वरको उपस्थितिमा हामी भित्रको ऊर्जालाई प्रयोग गर्दा सधैँ हाम्रो उन्नति हुन्छ।
हामीभित्र जुन ऊर्जा छ त्यो ऊर्जालाई हामीले सधैँ प्रयोग गर्नुपर्ने हुन्छ। परमेश्वरको उपस्थिति हामीसँग सधैँ छ र जुन ऊर्जा परमेश्वरले हामीलाई दिनुभएको छ, हामीभित्र जुन ऊर्जा छ, जुन शक्ति छ, जुन बल छ, त्यसलाई हामीले सधैँ हाम्रो उन्नतिको लागि प्रयोग गर्नुपर्ने हुन्छ। त्यसकारण सफलताको रहस्य हामीले अन्त खोज्नु पर्दैन, हामी दायाँ बायाँ जानु पर्दैन, किनभने सफलताको रहस्य हामी हरेकसँग आफैसँग छ, परमेश्वरले दिनुभएको छ। किनकि उहाँको उपस्थिति हामीसँग छ, हामीसँग भएको ऊर्जालाई हामीले प्रयोग गर्नु भने हाम्रो उन्नति हुन्छ र हामी सफलता हात पार्न सक्छौँ, हामी सफल बन्न सक्छौँ। हामी निराश हुनुपर्ने कुरा छैन। त्यसकारण केवल कुरा के छ, हामीभित्र भएको ऊर्जालाई हामीले प्रयोग गर्नुपर्छ र सफलता हात पार्न हामी सक्छौँ। परमेश्वरले आफ्नो वचनद्वारा हामी सबैलाई आशिष दिनुभएको होस्।